नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको युट्युब च्यानलमा स्वागत छ र आज हजुरहरू समक्ष नयाँ जानकारी ज्योतिष शास्त्र अनुसार रहेर नयाँ जानकारी लिएर उपस्थित भएको छु। हजुरहरू पनि यदि हामीहरूको च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुलिदिनुहोला। ज्योतिष शास्त्र अनुसार 12वटा राशिहरू छन्। 12वटा राशिहरू मध्येमा यी 6 राशिहरूलाई कालो चिज अत्यधिक अशुभ रहन्छ। काला कपडाहरू लगाएर हिन्डुल गर्दाखेरि हजुरका काम कारोबार सम्पूर्ण कुराहरू बिग्रिने गर्दछन्। त्यसैले आज हजुरहरू सामुन्ने यी 6 राशि हुनेवाला व्यक्तिहरूले कहिल्यै पनि काला कपडाहरू, कालो सामग्रीहरू प्रयोगमा नल्याउनु होला यदि सम्भव हुन्छ भने। कुन हुन् त यी 6 राशि, यसको बारेमा म बताउन गइरहेको छु। कालो प्रयोग गर्नु हुँदैन भने कुन रङ प्रयोग गर्ने त, यसको बारेमा पनि म हजुरहरूलाई साथ साथमा नै बताउने छु। कृपया हजुरहरू भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। आफ्ना परिवारका सदस्यहरूको पनि यी राशिहरू पर्दछ भने हजुरहरू ठुला ठुला कामहरू गर्नको लागि जाँदै हुनुहुन्छ भने कालो कपडा प्रयोग नगर्नुहोस्। कुन हुन् त अब ढिला नगरिकन आऊ। राशिहरू मध्येमा पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुनेवाला व्यक्तिहरूलाई कालो रङ अत्यधिक नराम्रो मानिन्छ। कुनै पनि धार्मिक कर्महरू गर्नको लागि हजुर अग्रसर भइराख्नु भएको छ भने पनि कालो रङ हजुरको लागि नराम्रो मानिन्छ। त्यसै गरी हजुर कुनै परीक्षाहरू दिनको लागि, इन्टरभ्यूहरू दिनको लागि, जबको पहिलो दिन र ठुलो ठुलो कुनै बिजनेस डिल गर्नको लागि हजुर जाँदै हुनुहुन्छ भने पनि कालो रङ हजुरको लागि राम्रो मानिँदैन। त्यसैले गर्दाखेरि कालो रङलाई प्रयोग गर्दै नगर्नुहोस् यदि यस्तो अवस्थामा हजुर जानुहुन्छ भने। कुन प्रयोग गर्ने त भन्दाखेरि मेष राशिको स्वामी ग्रह भनेका मङ्गल हुन्। मङ्गल ग्रहको रङ भनेको रातो रङ हो। त्यसैले गर्दाखेरि रातो रङ प्रयोग गर्नु अत्यधिक राम्रो मानिन्छ। रातो रङ प्रयोग गरेर हजुर कुनै पनि त्यस्ता कामको लागि हजुर निस्किनु भयो भने त्यो काम अत्यधिक राम्रो बनिदिन्छन्। दोस्रो नम्बरको राशि हुन् कर्कट राशि। हजुरको यदि कर्कट राशि छ भने कालो रङ हजुरको लागि पनि त्यति राम्रो मानिँदैन। हजुर कुनै पनि धार्मिक कर्महरू, अध्ययनका ठुला ठुला कामहरू, त्यसै गरी हजुरको कुनै बिजनेस पार्टनरसिपहरूसँग सम्बन्धितका कामहरू, ठुल्ठुला डिल गर्नको लागि हजुर जाँदै हुनुहुन्छ भने कर्कट राशि हुनेवाला व्यक्तिहरूले पनि कालो रङ भएका चिजहरू कहिले पनि प्रयोग नगर्नुहोस्। कालो कपडा, कालो पर्स, कालो ब्याग है कहिले पनि प्रयोगमा नल्याउनुहोस्। पेनलाई चाहिँ नराम्रो मानिँदैन, पेन बाहेक अरू चिजहरू कालो हजुरको लागि राम्रो मानिँदैन। कुन रङ प्रयोग गर्ने त भन्दाखेरि कर्कट राशि हुनेवाला व्यक्तिहरूको स्वामी ग्रह चन्द्रमा रहने भएको कारणले गर्दाखेरि सेतो रङ, चन्द्रमाको रङ सेतो, सेतो रङहरू प्रयोग गरेर जाँदाखेरि हजुरको लागि अत्यधिक राम्रो रहन्छ। सेतो रङ प्रयोग गर्नुहोला। त्यसै गरी अर्को राशि रहेका छन् सिंह राशि। सिंह राशि हुनेवाला व्यक्तिहरूलाई पनि कालो रङ राम्रो मानिँदैन। कालो रङ प्रयोग नगर्नुहोला। कुनै पनि काम विशेषको लागि हजुर निस्किँदै हुनुहुन्छ भने कालो रङ भएका चिजहरू साथमा प्रयोग गरेर हिँड्नुभयो भने हजुरको काम बिग्रिने सङ्केत हो, बिग्रिने सूचक देखिन्छ। त्यसैले गर्दाखेरि कालो रङ प्रयोग नगर्नुहोला, हजुरको लागि घातक बनिदिन सक्दछ। सिंह राशि हुनेवाला व्यक्तिहरूले पनि सिंह राशिको स्वामी ग्रह सूर्य हुन्। सूर्यको रङ रातो रहन्छ, त्यही भएर राता सामग्रीहरू प्रयोग गरेर हजुर हिँड्नुभयो भने हजुरको लागि अति राम्रो मानिन्छ। त्यसैले गर्दाखेरि रातो रङ हजुरको लागि राम्रो, कालो रङ हजुरको लागि नराम्रो। त्यसै गरी अर्को राशि रहेको छ वृश्चिक राशि। यदि हजुरको वृश्चिक राशि हो भने वृश्चिक राशि हुनेवाला व्यक्तिहरूको लागि पनि कालो रङ अत्यधिक नराम्रो मानिन्छ। कुनै पनि ठुल्ठुला कामहरू गर्नको लागि, देव तीर्थस्थल, मठ मन्दिरहरू दर्शन गर्नको लागि र ठुला ठुला सेमिनारहरू हजुर सहभागिता जनाउन चाहिराख्नु भएको छ, ठुलो काम बनाउन चाहिराख्नु भएको छ, आजको दिन मेरो अत्यधिक शुभ रहोस् भन्ने सोचमा हुनुहुन्छ भने हजुरको लागि पनि कालो रङ घातक भइदिन्छ। कालो रङ लाएर हजुर नहिँड्नु होला। कालो रङ लाएर हिँड्नु भएन भने हजुरको कुन रङ लगाउने त हजुरले भन्दाखेरि रातो।
वृश्चिक राशिको स्वामी ग्रह पनि मंगल हुन्। मंगल ग्रहको रङ रातो, त्यही भएर रातो रङका कपडाहरू लगाएर हजुर हिँड्नुभयो भने हजुरको काम राम्रो बनिदिन्छ भनेर बताइएको छ। त्यसै गरी अर्को राशि हो धनु राशि। धनु राशि हुनेवाला व्यक्तिहरूको लागि पनि कालो रङ नराम्रो मानिन्छ। कालो रङ भएका कपडाहरू लगाएर माथि बताइएका कर्महरू गर्नको लागि हजुरको नराम्रो मानिन्छ। त्यसैले गर्दाखेरि धनु राशि हुनेवाला व्यक्तिहरू पनि कालो रङका कपडाहरू, कालो रङ हजुरको लागि शुभ मानिँदैन। कालो रङ राम्रो मानिँदैन भने कुन रङ प्रयोग गर्ने त भन्दाखेरि हजुरको लागि पहेँलो रङ अत्याधिक राम्रो मानिन्छ। पहेँलो रङ प्रयोग गरेर हजुर कुन जुनसुकै कामको लागि पनि निस्किनुहोस्, ती कामहरू हजुरको सफल भइदिनेछन्। त्यसै गरी अर्को राशि रहेको छ मीन राशि। मीन राशि हुनेवाला व्यक्तिहरूको लागि पनि कालो रङ अत्यधिक घातक, अत्यधिक नराम्रो भनेर बताइएको छ। हजुरको लागि कालो रङ सुट गर्दैन। त्यसैले गर्दाखेरि कालो रङ भएका कपडा, रुमाल, ब्याग कहिले पनि प्रयोग नगर्नुहोस्। सक्नुहुन्छ कहिल्यै प्रयोग नगर्नुहोस्, सक्नु हुँदैन अलि विशेष दिनको लागि हजुर निस्किँदै हुनुहुन्छ भने त्यो दिन प्रयोग नगरिदिनुहोस्। त्यो दिन प्रयोग नगर्दाखेरि हजुरको काम सफलता भइदिन्छ। त्यसैले गर्दाखेरि प्रयोग नगरिदिनुहोस्। कुन रङ प्रयोग गर्ने त भन्दाखेरि पहेँलो रङ प्रयोग गर्ने हजुरको लागि। पहेँलो रङ प्रयोग गरेर हजुर निस्कनु भयो भने त्यो जुन कामको लागि हजुर निस्कनु भएको छ त्यो काम हजुरको सफल भइदिन्छ। यी छवटा राशि हुनेवाला व्यक्तिहरूले कहिल्यै पनि कालो रङ प्रयोग नगर्नुहोस्। कालो रङ भनेको दुश्मनी नै हुन् हजुरको लागि। त्यसैले गर्दाखेरि काम बिग्रने निश्चिन्त रहन्छ। काम ढुक्कै बिग्रिन्छ भन्दा भन्दै किन कालो रङ प्रयोग गर्नु पर्यो हजुरले? यी भन्दा अन्य राशिहरू हुनेवाला व्यक्तिहरूले एकपटक आफ्नो शुभ रङ के हो यसको बारेमा चर्चा परिचर्चा गुरुहरूसँग सल्लाह गरेर अनि प्रयोगमा ल्याउनुहोला। यी छवटा राशि हुनेवाला व्यक्तिहरूले कहिल्यै पनि कालो रङ नराम्रो मानिन्छ, शुभ मानिँदैन। शुभ नमानिने रङ हजुरले प्रयोग नगर्नुहोस्, हजुरको लागि राम्रो रहन्छ। दर्शक मित्रहरू, हजुरको यो छवटा राशिमा राशि पर्यो अथवा परेन, हजुरको राशि कुन हो, हजुरको राशिको रङ के हो भन्ने इच्छा यदि हजुरको मनमा लागेको छ भने आफ्नो राशि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म हजुरहरूलाई कमेन्टको रिप्लाईमा हजुरको शुभ रङ के हो यसको बारेमा जानकारी दिनेछु। हजुरका आफ्ना जान परिवारहरूको पनि राशि के हो कमेन्ट बक्समा राख्नुहोला, म सम्पूर्णको रिप्लाई दिनेछु। त्यसै गरी हजुर कहाँ बसेर हेर्नुभएको छ, आफू बसेर हेरिराख्नु भएको स्थान पनि कमेन्ट बक्समा राखिदिनु होला। कहाँ कहाँ दर्शकहरूले हामीलाई धेरै खोजिराख्नु भएको छ, हामीलाई धेरै माया गर्नुभएको छ भन्ने हामीहरूले पनि एउटा डाटा राखिराखेका हुन्छौँ। त्यसैले गर्दाखेरि आफू कहाँ बसेर हेरिराख्नु भएको छ कमेन्टमा लेख्न नभुल्नुहोला। आफ्ना छोराछोरी आदिको जन्मकुण्डली बनाउन हेराउन चाहिराख्नु भएको छ, आफ्ना पनि दिन दशाहरू बिग्रिरहेका त्यो अवस्था छन् भने पनि हजुरले हामीहरूसँग प्रत्यक्ष रूपमा स्वदेशमा अथवा काठमाडौँमा हुनुहुन्छ भने प्रत्यक्ष भेट्न सक्नुहुन्छ हामीहरूलाई अफिसमा आएर भने। हजुरहरू बाहिर हुनुहुन्छ अथवा काठमाडौँभन्दा बाहिर हुनुहुन्छ भने हजुरहरूले टेलिफोन माध्यमद्वारा हामीहरूसँग प्रत्यक्ष कुराकानी गर्न सक्नुहुन्छ। र यो जानकारी कस्तो लागिरहेको छ कृपया हाम्रो यो मेहनतको लागि लाइक सेयर गरिदिन नभुलिदिनु होला भन्दै आज हजुरहरू समक्षबाट म ज्योतिष गुरु मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। हस्त नमस्कार।